यतिकै हाम्रो बेसमा नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ। खतिवडाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, धन्यवाद।
अब नेपाली कङ्ग्रेसको अहिलेको अवस्था के हो? विभाजनको अन्तिम डेलमा होइन, 27, 28 र 29 गते संस्थापन इतर पक्षले काठमाडौँमा भेला बोलाएको छ। कङ्ग्रेसको औपचारिक रूपमा विभाजन सुरु भयो होइन?
मलाई लाग्दैन काङ्ग्रेस त्यस्तो अनमेच्योर्ड पार्टी हो। नेपाली काङ्ग्रेसमा सबै साथीहरूको योगदानलाई कदर गर्ने पद्धतिको विकास गर्नुपर्छ। तेरो मेरो होइन, हाम्रो र राम्रो मान्छे जुनसुकै ठाउँमा पनि ल्याउने पद्धतिको विकास होस्। हामी विभाजित मनस्थितिमा जाँदाखेरिको परिणाम के भयो भन्ने कुरा चुनावबाट थाहा भएको छ। भलै अस्तिको चुनावमा सम्पूर्ण साथीहरू एकताबद्ध भएर सबैले सहयोग गर्दा त यो हालतमा हामी पुग्यौँ। काङ्ग्रेस त्यस्तो ठुलो पार्टी, हामी 10 लाख 12 लाख भोट कममा झरेका छौँ। अब दुईटा मनस्थितिमा केही समय पछाडि स्थानीय तह र प्रदेशको चुनाव हुँदैछ। काङ्ग्रेसको महाधिवेशनको तयारीको अवस्थामा छौँ। पार्टीमा मनमुटाव र पार्टीमा झैझगडाको मनस्थिति लिएर त्यो बेला चुनावमा गयौँ भने त्यसको परिणाम अहिलेको भन्दा लज्जाजनक रूपमा आउने निश्चित प्राय छ। देख्दा देख्दै हामी नदीमा अथवा समुद्रमा हाम फाल्ने काममा हामी लाग्नु हुँदैन र एकताबद्ध भएर जानुपर्दछ। नयाँ, मैले बारम्बार भनेको छु, नयाँ पुस्ताले पुरानो पुस्तालाई सम्मान गर्ने, पुरानो पुस्ताले नयाँ पुस्तालाई आकर्षित गर्ने, दुईटा बाटा लिएर काङ्ग्रेस अगाडि जानुपर्छ। मेरो तेरो होइन, हाम्रो राम्रो भनेर अगाडि बढ्नुपर्दछ। हाम्रो संस्कृति परिश्रमी होइन, परिकर्मीहरूले ठाउँ पाउने पद्धतिको विकास भयो हिजोका दिनमा। आज पनि त्यही परम्परा, त्यही पद्धति, परिश्रमी भन्दा परिकर्मीहरू नजिक वरिपरि घुम्नेहरूले साथ पाउने प्रवृत्तिको विकास भयो भने कुनै पनि पार्टी जनताको माझमा होइन, नेताको वरिपरि मात्रै घुम्ने बन्न सक्छ। त्यसैले अहिलेको आवश्यकता चाहिँ तपाईँको अझ एकताबद्ध काङ्ग्रेसबाट जानुपर्नेछ। हामी छलफल बृहत्तर रूपमा गर्न पाउँछौँ, गर्नु पनि पर्छ। पार्टीलाई यो बाटोबाट लाँदा फाइदा हुन्छ, त्यो बाटोबाट लाँदा फाइदा हुन्छ भनेर छलफल गर्न पाइन्छ। तर पार्टी अहिले विभाजित बनाएर अगाडि जाने मनस्थितिमा कोही छन् जस्तो मलाई चाहिँ लाग्दैन।
होइन, तपाईँले भन्नुभयो नि त, जस्तो अब कङ्ग्रेस एक ढिक्का हुनुपर्छ, कङ्ग्रेस एक ढिक्का भएन भने यसभन्दा अगाडिको परिणामलाई हेर्दै थाहा हुन्छ र यस पछाडिको स्थानीय र प्रदेशमा यही खालको परिणाम योभन्दा पनि अझ नराम्रो परिणाम चाहिँ बेहोर्नु पर्ने हुन्छ भनेर भनिरहँदाखेरि मिलाउनेलाई छैन चासो, छोडेर जानेलाई के खाँचो अब परिणामको विषयमा रामहरिजी?
होइन, कहानी अथवा उखान टुक्का अथवा कुनै कुराले काङ्ग्रेस प्रभावित बन्नु हुँदैन। काङ्ग्रेसको मूल नेतृत्व नै अगाडि बढ्नु पर्दछ। कहिलेकाहीँ आफू अपमानित भएर पनि देश र जनताका लागि, सम्मानका लागि आफू व्यक्तिगत रूपमा अपमानित हुनुपर्छ भने पनि हामी तयार हुनुपर्छ। हामीले भन्ने गरेका छौँ, बरु हामीलाई कुनै पद नदिनुहोस्, तपाईँहरू एकताबद्ध काङ्ग्रेसबाट जनताको बिचमा जानुहोस् भनेर जो नेतालाई भेट्छौँ हामीले त्यही कुरा गरेका छौँ। हामीलाई विश्वास छ यस्तो आलो काँचो निर्णय गरेर काङ्ग्रेस अगाडि बढ्दैन। सबै साथीहरूलाई समेटेर जाने बेलामा मलाई त लाग्छ काङ्ग्रेसका साथीहरूमा निराशा उत्पन्न हुने, अन्य प्रजातन्त्रवादीहरूमा पनि निराशा उत्पन्न हुने, त्यसको परिणाम तपाईँले देख्नु भएन। अहिले दुई तिहाई नजिकबाट निर्माण भएको सरकार बनेको 4 महिना नहुँदै जनतामा यस्तो निराशा नैराश्यता उत्पन्न भएको छ। यसलाई आशामा परिणत गर्ने काम पनि सरकारले गरेन भने नेपाली काङ्ग्रेसले नै गर्ने हो। अरूप्रति अझै पनि जनताको आशा र भरोसा छैन। काङ्ग्रेसले नै केही गर्छ भन्ने जनतालाई विश्वास छ। भलै भोट हाल्ने बेलामा पार्टी परिवर्तन नगरौँ, एकचोटि हेरौँ न त भने कसैलाई अलिकता इगोको कारणले पनि भोट अन्य पार्टीमा गयो होला। तर नेपाली जनतालाई अहिले पनि विश्वास छैन अरूले सही नेतृत्वबाट मुलुकलाई सही किसिमले ड्राइभ गर्छन् भन्ने नेपाली जनतालाई र कसैलाई पनि विश्वास छैन। नेपालीलाई मात्र होइन, अन्तर्राष्ट्रिय समुदायलाई पनि अहिले आएका पार्टीहरूको खिचमिच, आपसको झैझगडा, अहिलेको अन्यलता देख्नुभयो हिजो निका यो बिना काममा सुनसरी र सिरामा 3 जना युवकहरूले ज्यान आहुति दिनु पर्यो। उही भन्न चाहिँ पुराना दलहरूले यसो गरे उसो गरे भनेर हिजो सत्तामा आएका, आज त्योभन्दा पनि कम जोड भएर प्रस्तुत हुने काम अहिलेको सरकार पक्षले गरेको छ। प्रधानमन्त्रीजीले संसदलाई बहिष्कार गरिरहनु भएको छ, संसदमा उपस्थित हुनुभएको छैन, सभामुखको रोल पनि मेच्योर छैन, सरकारको प्रस्तुति त्यस्तै छ। एउटा पालिकामा गएर कोही मृतक नहुने घटना भयो, मान्छे मर्नु हुँदैन थियो, मरेका मान्छेलाई पनि शहीद घोषणा गर्ने, त्यसमा गृहमन्त्री सही गर्न पुग्नुपर्ने के परम्पराको विकास गरेको? त्यहाँ त प्रमुख जिल्ला अधिकारी थियो होला राज्यको संयन्त्र, उहाँले प्रमुख जिल्ला अधिकारी र सम्बन्धित पक्षले हुँदैन। सो यो चाहिँ सस्तो पपुलारिटीका लागि जे पनि गर्ने पद्धतिले भोलि यसले समाजमा नकारात्मक असर पर्छ, यसले पोजिटिभ इम्प्याक्ट दिन सक्दैन। सरकार पनि यो बाटोमा गएको बेला काङ्ग्रेसमा आपसमा झैझगडा गर्ने, काङ्ग्रेसलाई कमजोर बनाउने।
होइन, अब कङ्ग्रेसले त बीपी पुत्रलाई अघि सारेर होइन एउटा विभाजनको खाका कोरिसकेका छ। अब 27, 28 र 29 गतेको भेलाले सम्भवतः 29 गते शशांक कोइरालाकै नेतृत्वमा चाहिँ नयाँ कङ्ग्रेसको औपचारिक रूपमा उद्घाटन गरिन्छ भन्ने विषयहरू उहाँहरूले बताइ नै सक्नु भएको छ। अब समाधानका अर्थात् चाहिँ सहमतिका ढोकाहरू पुरै रूपमा बन्द भइसकेको कुरा त हिजै पनि संस्थापनेतर पक्षकै नेताहरूले हामीलाई प्रष्ट रूपमा बताइ नै सक्नु भएको छ।
म अनुरोध गर्न चाहन्छु, मुख्य व्यवहार पार्टी नेतृत्वकै हुन्छ, सबैसँग संवाद गरौँ, छलफल गरौँ। मैले बारम्बार भन्ने गरेको छु, जत्रोसुकै समस्याका समाधान पनि संवादबाट हुन्छन्, यो टकरावबाट हुँदैन। इरान र अमेरिकाको युद्ध अन्त्य पनि संवादबाटै भयो। अहिले अन्तर्राष्ट्रिय रूपमा तपाईँहरूले देखिरहनु भएको छ। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको अन्त्य पनि संवादबाटै भयो। संसारमा 99% युद्धहरू अथवा आक्रोशहरू अथवा झैझगडाहरू संवादको कमीले हुने गर्छन्। त्यसैले हामीले संवादै गर्नुपर्छ। हामीले अरू शक्तिसँग त संवाद गर्नुपर्छ भने पार्टीमा बसेका, त्यसमा पनि कोही बीपीको छोरा हुनुहुन्छ, कोही गणेश मान्जीको, कोही महेन्द्रनाथ निधिको, सम्पूर्ण नेताहरूलाई सम्मान गरेर कार्यवाहक, पूर्व कार्यवाहक सभापति हुनुहुन्छ, सबलाई सम्मान गरेर जाने वातावरण सिर्जना गर्नुपर्छ। इगो लिएर एउटाले अर्कोलाई सक्छु भनेर जाँदा आफै सकिने परम्पराको विकास हुन्छ। यो कुरा अहिले हाम्रो नेतृत्व, संस्थापन नेतृत्वले सबैसँग बुझेर वार्ता गर्छ र थालेर अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। यो चाहिँ टकरावले यिनीहरूले यसै गर्ने हुन्, दुःखै दिने हुन्, यस्तै हुन्छ भनेर गयो भने यसको परिणाम झन् दुःख पाउने भन्दा बाहेक केही हुँदैन। अब तपाईँलाई एकातिर वामपन्थी शक्तिहरू एकताबद्ध हुन, कार्यगत एकता गरेर अगाडि बढ्न, चुनावसम्म सायद अब भोलिको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले एक हुने वातावरण सिर्जना हुने वातावरणतिर गइरहेको छ। हामी प्रजातन्त्रवादी देशको सबभन्दा पुरानो पार्टी, जसले लोकतन्त्र, प्रजातन्त्र, संविधान जारी गरेर जनतालाई सार्वभौम सत्ता सम्पन्न जनता बनायो, वाक स्वतन्त्र गरो, प्रेस स्वतन्त्रको ग्यारेन्टी लियो, मानवाधिकार कानुनी राज्यको स्थापना गरो, यस्तो गर्ने पार्टी अहिले विभाजित मनस्थितिमा जनतामा प्रस्तुत हुनु हुँदैन र नेतृत्व वर्गले बुझ्नु पर्यो। यो मैले सधैँ नेता पनि सधैँ हुने होइन, हेर्नुहोस्, पानी समातेर ल्याएर कसैको हुँदैन। बीपी कोइराला आज हुनुहुन्न, तर सारा नेपाल र नेपाली जनताले जुनसुकै कुना कन्दरामा पनि बीपी कोइराला नाउँ लिन्छ। उहाँसँग त्यो अलौकिक क्षमता थियो। अब देखाउने बेला त्यही हो, म बीपीको छोरो भन्नेले पनि, म बीपीको जुत्ता लगाएको छु भन्नेले पनि देखाउने कुरा त्यही हो। संवाद गरेर बीपी जस्तै बन्ने चेष्टा हामीले निकाल्नु पर्दछ। अहिले म मेरो गोरुको 12 टक्का भने जस्तो जसले पनि मेरो मात्रै कुरा ठिक भन्ने पद्धतिले यसले घाटाभन्दा बाहेक नाफा केही हुँदैन।
अब एका बिहानै हामी बहस गर्दैछौँ, हेर्नुहोस् होइन, त नेपाली कङ्ग्रेस मिलेकै हेर्न चाहनुहुन्छ तपाईँले पनि पटक पटक भनि नै राख्नु भएको छ, संवाद र सहमतिबाटै विश्वका धेरै युद्धहरू जित्न सकिन्छ, सहकार्य नै चाहिन्छ, संवाद नै चाहिन्छ, इगो लिएर चाहिँ हुँदैन। तर अब एकपटक फुटाउँ बरु त्यसपछि जुटाउँला भन्ने लाइनमा गइसक्यो क्या एकतर्फ समूह।
होइन, जुटाउँ फुटाउँ भन्नेपछि त हेर्नुहोस् न, मनस्थिति दुईटा हुन्छ। मान्छेहरू सानो कुरामा कत्रो इगो लिने प्रवृत्ति, यो त कतिचोटि सुन्नु न,
होइन, एकपटक फुटेर फेरि जुट्दाखेरि चाहिँ कतिका महत्त्वकांक्षा पुरा हुन्छन्, कतिले पद पाउँछन्, कतिपय पावरमा जान्छन्, एउटा तत्त्व त्यसरी खेलिरहेछ नि त खतिवडाजी।
होइन सुन्नु न, फुटेर जुटाउँ भन्दा एउटा कुनै हाँडी फुटिसकेपछि त्यसलाई टाल्न कस्तो देखिन्छ होला, अथवा कुनै कचौरा फुटेपछि त्यसलाई बनाउन कति समय लाग्दो नयाँ बनाउनका लागि।
होइन, मेहनत गर्नुपर्छ, मेसिनमै लगेर कारखानामै लगेर चाहिँ टाल्दाखेरि त राम्रै देखिन्छ, फेरि नयाँ पनि निस्कन्छ।
म तपाईँलाई होइन, त्यही काम लाग्छ लाग्दैन। त्यसैले हामीले यो फुटाउँ त्यसपछि जुटाउँ भन्नुभन्दा जुटेर एकजुट भएर अगाडि बढौँ, त्यसपछि झन् राम्रो हुन्छ भन्ने पोजिटिभ पो सिम्टमको कुरा गर्नुपर्छ त। तपाईँहरूले पनि बिहानदेखि जुरुको उठ्नेदेखि काङ्ग्रेस फुटो फुटो फुटाउँ फुटाउँ भन्ने कुरा गर्ने होइन। काङ्ग्रेस एकताबद्ध हुँदैछ, एकताबद्ध हुन हामी पनि भन्छौँ। देशको प्रजातान्त्रिक पार्टी, प्रजातान्त्रिक संस्कार र संस्कृति नेपालमा बसाल्ने पार्टी, सबैलाई एउटै मालामा लिएर हिँड्न सक्ने पार्टी, हिजो गणतन्त्र नमान्नेलाई आज पनि यो अहिलेको सबैलाई यत्रो पद्धतिमा ल्याउने, चुनावी पद्धतिमा ल्याउने, गाली नगरिकन भोट हालेर पनि चुनावमा जित्न सकिँदो रहेछ, बन्दुक भाला लाठी नलिकन पनि भन्ने स्थापित गर्ने पार्टी हो नि यो यार। यसले जनतामा जाँदाखेरि त पोजिटिभ मेसेज दिएर, एकताको सन्देश दिएर जाँदा नै पोजिटिभ हुन्छ। त्यसैले अहिलेको नेतृत्वले केवल जसुकैले पनि यो सोसल मिडिया हेर्ने चलाउनेमा मात्र होइन, जनताको मनका कुरा बुझ्ने गरी जाने चेष्टा गर्नु पर्यो। अहिले काङ्ग्रेसमा विभाजित मनस्थिति लिएर जाने बेला छैन। म सम्पूर्ण देशका सबै देशका शुभचिन्तक साथीहरू, नेताहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो बेला एकताको सन्देश दिउँ। बीपी कोइरालालाई पद, गणेशमानजीले पद त्याग गरेको, प्रधानमन्त्री त्याग गरेको पार्टी हौँ। किसी त्यत्रो बाहिर बस्नुभयो, त्यत्रो जेल जीवन बिताउनु भयो, स्वदेशमा बीपी कोइराला त्यत्रो विदेश बस्नुपर्ने परिस्थिति आयो। यी दुःखका दिनहरूलाई सम्झौँ हामीले। हिजो प्रजातन्त्र नहुँदाको समय सम्झौँ, कतिले शहादत प्राप्त गर्ने छन् बोलेका आधारमा। यी तपाईँको रत्न पार्कमा एकजना गणेश चिलवाल भन्ने मान्छे एकजना अहिलेका बालवाला नेतालाई मुर्दाबाद भन्दाखेरि जेल जानु परेन, गोली खानु पर्यो र मृत्युवरण गर्नु पर्यो। त्यो अवस्थाबाट आज यत्रो अवस्थामा काङ्ग्रेसले ल्याएको छ, संविधान जारी गरेको छ, स्थानीय सरकार छ, गाउँ गाउँमा भेटिने सरकारको परिकल्पना गरेको छ। यो बेला झगडा गरेर जाने बेला छ। चुनाव भनेको कहिलेकाहीँ हारिन्छ, जितिन्छ। मैले बारम्बार भनेको थिएँ, हेर्नु सधैँ एकै नाच हुँदैन। अहिले गरेको चुनावको परिणाम भोलि त्यही परिणाम आउँदैन, आधा घन्टा पछाडि फेरि गराउनु भयो भने त्यही परिणाम आउँदैन। त्यसैले निराशा पनि हुनु हुँदैन, एउटै चुनावका कारणले निराशा पनि हुनु हुँदैन। तर सबै एउटा चुनावमा कोही साथी अलिकता रिसायो भने पनि त्यसलाई लखेटेर जाने पद्धति पनि गर्नु हुँदैन। सबैलाई विश्वास लिएर जान सक्यो भने अझ महानता, छाती ठुलो बनाएर, हृदय ठुलो बनाएर सबै साथीलाई अट्ने गरी जानुपर्दछ। अहिले झगडा गर्ने बेला छैन। हेर्नुहोस्, मुलुक अप्ठ्यारो अवस्थामा छ, देख्नुभयो। तराईतिरका समस्याहरू तपाईँले देख्नु भएको छ, पहाडतिर त्यस्तै समस्या छन्, महँगी त्यत्तिकै बढेको छ, नयाँ उद्योग धन्दा खोलेका छैनन्, मन्त्रीजीहरूका सल्लाहकारको सङ्ख्या दिनादिन बढ्दैछ,
होइन, महँगी त छ, चामल, तेल, चिनी, तरकारी होइन, उपभोग्य वस्तुको निरन्तर मूल्य वृद्धि छ, ग्यास सहजै उपलब्ध हुन छाड्यो, बिजुली खपत र राइडिङ सेयरिङ मार्फत हुने ढुवानीमा समेत सरकारको भ्याट लागेको छ।
महँगी त्यत्तिकै छ, भ्याट होइन, सरकारले गर्छु भनेर गएको थियो, केही गर्छु, जनतामा केही आशा जगाउँछु, म भएपछि छु मन्तर हुन्छ, यी पुराना पार्टीहरूले सकेनन् भन्ने जनतालाई त्यो धारणा लिएर गएको थियो।
खै कङ्ग्रेस कता छ यतिखेर?
तर यी सबै कुराहरू पुरा गर्न सकेन। अहिले देख्नु भएको छ, भू राजनीति यस्तै छ, जनता यिनै हुन्, उद्योग धन्दा छैनन्, नयाँ आय स्रोत छैन, भएका मान्छेहरू विदेश पलायन रोकिएको छैन। देखिहाल्नुभयो अहिले त कर त कर, लासमा पनि कर लाउने पद्धतिको विकास भयो। त्यो कर पनि सही ठाउँमा प्रयोग भए त हुन्थ्यो, लासमा लाएको कर अथवा घाटमा लाएको कर।
हो, सासमा कर, लासमा सर, बासमा कर।
अहिले तपाईँलाई यो सही ठाउँमा प्रयोग भए हुन्थ्यो। देखिहाल्नुभयो, मन्त्रीलाई एकजना मन्त्रीलाई 22 जना 25 जना सल्लाहकारको व्यवस्था गर्नु पर्यो।
हो।
यो हेर्नुहोस्, यो चाहिँ तपाईँको यस्तो यस्तो कुरा गरेर जनताले कति दिन पचाउला। हिजो गर्ने एउटा कुरा आज सत्तामा भएपछि गर्ने अर्को कुरा, बाहिर हुँदा अर्को कुरा, भित्र हुँदा अर्को कुरा। यसैले मुलुक यो बाटोबाट अगाडि बढ्दैन। यो बेला काङ्ग्रेस मात्र होइन, सम्पूर्ण अहिले संविधान मान्ने पार्टीहरू एकताबद्ध भएर जानुपर्छ। म त सबैलाई अनुरोध गर्न चाहन्छु, अहिले कुनै पनि पोलिटिकल पार्टीहरू काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, इभन रासपामा पनि तपाईँ दुई तिहाईको नजिक पुग्नु भएको छ। अहिले विभिन्न व्यक्तिगत झगडाका कारणले पार्टी कमजोर बनाउने, सरकार कमजोर बनाउने अथवा अर्को गर्ने काम गर्नु हुँदैन। कमसेकम राम्रो गरेर देखाउनुहोस् न, वा यति राम्रो काम भयो हामी बधाई दिन्छौँ भनेर दुई चारजना जनता त सडकमा आउन्। खालि नेगेटिभ छ, मान्छेहरू आत्मदाह गरेका छन्, कसैको वास्ता छैन। अब सरकारमा भएका अथवा मुख्य सरकारमा भएका साथीहरूको गतिविधि हेर्दा झन् तिक्तता लाग्छ। कुरा सुन्दाखेरि हाँस्ने हाँस्ने, अब काम गराइ हेर्दाखेरि रुने रुने अवस्था सिर्जना भएको छ। यतातिर ध्यान दिनु पर्यो। काङ्ग्रेस पार्टी एक आपसमा नमिल्ने होइन, मिल्ने वातावरण गर्नुपर्छ र तुरन्त पहल गर्नु पर्यो। मैले बारम्बार भनेको छु, तुरन्त संवाद गरेर के गरेर हुन्छ हेर्नुहोस्, कसरी हुन्छ। पुराना नेताहरूलाई पनि संरक्षण गरौँ, पुराना नेताहरूलाई पनि साथमा ल्याउँ, नयाँ मान्छेहरूलाई पनि आकर्षित गरौँ, सबै मिलाएर जाउँ। हामी हिजो यो विशेष महाधिवेशन चुनाव अगाडि गर्दाखेरि ठिक हुँदैन, नियमित महाधिवेशन गरौँ भन्ने धारणा राखेर आएका साथीहरू हौँ। अहिले पनि त्यसको परिणाम के भयो भन्ने अहिले पनि देखिएको छ। अझै पनि विशेष महाधिवेशन अथवा नियमित महाधिवेशनको मात्रै समूहलाई, नियमित महाधिवेशनवालाले हामी मात्रै ठिक, विशेष महाधिवेशनले हामी मात्रै ठिक भन्ने दुईटै कुरालाई नलिएर सबैलाई मिलाएर लिएर जाने वातावरण सिर्जना गर्नुपर्छ। त्यही अहिलेको मिलनबिन्दु हो।
होइन, फेरि दुर्गा प्रसाई पक्राउ पर्नु भएछ नि त रामहरि खतिवड़ाजी, कतिपटक पक्राउ पर्नुहुन्छ?
यो दिनै पछि पक्राउ गर्ने, दिनै पछि छोड्ने यो गलत हो। सरकार पनि अब देखिहाल्नु, वाक स्वतन्त्रता हुन्छ नि मान्छेले। कोही मान्छेलाई बोल्ने बित्तिकै, हिँड्ने बित्तिकै, आफ्ना कुरा राख्ने बित्तिकै तर्साउने थर्काउने प्रवृत्ति त्यो हिजोको भन्दा गलत प्रवृत्तिको विकास भयो। केही कुरा भन्ने बित्तिकै यसले सकिहाल्छ भनेर सरकार हात दिनु भएन। र अहिलेको अवस्थामा यो चाहिँ हिंसा फैलाउने काम पनि हामीले गर्नु हुँदैन। सामाजिक सद्भाव कायम गर्नुपर्दछ। कतिपय इस्युहरूमा पार्टीका कुरा, जातिका कुरा, धर्मका कुरा, सम्प्रदायका कुरा बिर्सेर मुलुकको कुरा गर्नुपर्छ। हामीले पनि म भन्दा पनि मेरो देश र मेरो जनता ठुलो हो। मुलुक अहिले समृद्ध भयो भने नेपालीको शान बढ्छ। त्यसैले पहिला नेपाल र नेपालीको शान बनाऊ, अनि त्यसपछि पार्टी र अरू कुरा गरौँ न भन्ने विकास गर्नुपर्छ। फेरि यही बेला द्वन्द्व भड्काउने काम पनि हामीले गर्नु हुँदैन र सरकारले बारम्बार जिस्काइदिने, प्रत्येक दिन जाने, यो कुखुराका चल्ला छोपे जस्तै मान्छेलाई छ्याप छ्याप छोप्दै ल्याउने पद्धति पनि अन्त्य गर्नुपर्छ। कहिले कुन इस्युमा, कहिले कुन इस्युमा, यो पनि बन्द गर्नुपर्छ।
तर अब चाहिँ धार्मिक द्वन्द्व झन्डै सुनसरीबाटै यसलाई निमट्यान्न पार्न सकिन्थ्यो, तर सरकारले समयमा तदारुकता नदिँदाखेरि चाहिँ सिराहा, सप्तरी लगायतका जनकपुर धाम पर्सासम्म चाहिँ यो आगो सल्कियो। सरकारले यसमा एक्सन लिन सकेन। जब चौतर्फी आलोचना हुन थाल्यो त्यसपछि मात्र फिल्डमा खटियो भनियो होइन। यो त निकै ठुलो दङ्गा हो, यसमा सरकार उदासीनता किन देखियो रामहरिजी?
सरकारको अब गृहमन्त्री केही दिन पहिला पूर्वका सीमा सीमामा कहिले कुकुर डोर्याउँदै कहिले गाईलाई घाँस खुवाउँदै हिँडेको मैले पनि देखेको थिएँ। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ अब यसरी समस्याको समाधान हुँदैन। धेरै पपुलर छु म भनेर चिप पपुलिस्टका लागि जे पाए त्यही गर्ने काम पनि बन्द गर्नुपर्छ। सरकार सरकार जस्तो देखिनुपर्छ। आफ्नो आफ्नो भूमिका हुन्छ सबैलाई। हामीले त्यही भएर विभिन्न तह निर्माण गरेका छौँ। यसको यो लेभल हो, काहीँ प्रदेश सरकार होला, काहीँ स्थानीय सरकार होला, काहीँ सङ्घ सरकार होला, काहीँ प्रदेशका मन्त्रीहरूले हेर्नुपर्ने हुन्छ, काहीँ सरकारका विङ्सहरू प्रदेशमा छन्, काहीँ जिल्लामा पनि सरकारका विङ्सहरू छन्, जिल्लामा त्यो विङ्सहरूलाई दह्रो गराउने, प्रत्येक ठाउँमा आफै जाने हो भने शक्ति पृथकीकरणको कुरा पनि भएन, कोही प्रति विश्वासिलो वातावरण पनि भएन। वडा अध्यक्षले गर्ने काम पनि मै गर्छु भनेर कोही भन्ने, वडा अध्यक्षले पनि मन्त्रीको काम म गर्छु भन्ने कुरा मिल्दैन। त्यसैले अलिकता संयमतापूर्वक सरकार प्रस्तुत भए भए ती घटनाहरू हुँदैन थिए। सुरक्षा संयन्त्रले धेरै पहिलादेखि देशको वर्तमान परिस्थिति यस्ता हुन सक्छन् भन्ने आकलन गरिएको थियो। त्यसलाई अलिकता तदारुकताका साथ ध्यान दिएको भएदेखि यी घटनाहरू घट्दैनथे। फेरि नेपालमा जहिले पनि यो साउनदेखि तपाईँको असोज कार्तिकसम्म चाडपर्वका महिना हुन् नेपालमा।
प्रधानमन्त्रीलाई भारतले बोलाएछ होइन?
नेपालीहरू एक आपसमा हिँड्ने डुल्ने, त्यसलाई राम्ररी मनाउने परम्पराको छ, यसलाई पनि ध्यान दिनुपर्दछ। अब प्रधानमन्त्रीलाई बोलायो बोलाएन, हाम्रो प्रधानमन्त्री हामीलाई गर्व लाग्ने वातावरण होस्। अब म कसले बोलायो कसले बोलाएन त्यो कुरा प्रधानमन्त्रीजीलाई थाहा होला, बोलाए पनि नबोलाए पनि। अब तर दुईटा मित्र राष्ट्रहरूको सम्बन्ध अझ सुदृढ बनाउन नेपाल लाग्नुपर्छ। यो जनस्तरको सम्बन्धलाई व्यक्तिगत
होइन, प्रधानमन्त्रीको एक्सन देखेर तपाईँलाई लोभ लागेको छैन भने क्या, यस्तो पो सरकार, यस्तो पो प्रधानमन्त्री भनेर खतिवड़ाजी?
कस्तो राम्रो कालो चस्मा, कालो कोट, कालो प्यान्ट, कालो टोपी, सबै नयाँ नयाँ रूप छ त्यो, तर त्यस्तो त देखिरहेको छैन मैले।
होइन, अब त्यो ड्रेसअपले मात्रै होइन, उहाँ त मनको त सेतो हुनुहुन्छ नि त होइन, चोखो हुनुहुन्छ नि त प्रधानमन्त्री।
मन नपराए भए प्रधानमन्त्री हुनु हुँदैन थियो। नेपाली जनताले मन पराएर भोट हालेका छन्, परिणाम पनि त्यस्तै भोट हाले जस्तै राम्रो आओस् भन्ने हाम्रो चाहना हो।
तर कालो कलरबाट चाहिँ जनताको पक्षमा सेतो लहर चाहिँ फैलिने सम्भावना छ कि छैन?
मैले यति कुरा भने, अनुहारदेखि अब दारी जुगा त अब कालै बनाएर लाउँदा पनि केही फरक छैन, बनाए पनि हुन्छ। तर देश कालो नबनोस्, देश उज्यालो बनोस्, जनताको हँसिलो अनुहार देख्न पाइयोस्, मेरो चाहना त्यति।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।